बाग्लुङ जिल्ला क्रिकेट संघदृारा आयाेजित अन्तर बिध्यालय क्रिकेट प्रतियोगिताको फाइनल खेल अमर आदर्श र चिल्ड्रेन लाइफ बीच सञ्चालन हुन गइरहेको छ। ब्याटिङतर्फ अमर आदर्श र बलिङतर्फ चिल्ड्रेन लाइफ रहेका छन्।
सिधै बाटै बाटो हो क्या। उतै।
ए केटारीहरूको सुरु भइसकेछ। ए अमरको हो क्याच क्याच गर भाइ। क्याच गरेको नोट धेरै
यो कुन हो यो?
हजुर चिल्ड्रेन
यिनीहरूले हानेको त कति दुईवटा आउट भइसक्यो। त्यो जुन जो छ तिनवटा होइन, त्यसलाई उ गरिसक्यो।
तिनवटा भइसकेछ। कति 3 विकेट भयो, 4 भइसक्यो। बलर नि राम्रो रहेछ यो भाइ, धेरै राम्रो छ। अनि अर्को छ बलर कोही यो बलर सबभन्दा राम्रो बलर हेर्नु यहाँको त लगभग उतै खेलाडीका परदेशकै खेलाडी एउटा भाइ छ।
वाइडै भयो क्या, ढुक्कै खेल्यो भने सर स्कोर 5
पाँचजना।
ल कति मिठो ब्याट छ गयो हेर्नु न, 6 गएपछि त ब्याटम्यान सकियो क्या।
फेरि
कमुरा जान्छ
त्यहाँ।
किन के हो।
ब्याटिङमा अमर आदर्श।
तर त्यत्रो बल नो बल र फ्री हिट हो।
ऊ बढी आयो, वाइड आयो।
आत्तिन पर्ने के 6 विकेट रन नि धेरै छैन। हो यो लिएको बडा फड्का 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 चौका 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 छोपिहाल्यो। हो ठिक छ चौका दुई खेल हो। आफ्नो प्रयास गरेका बिचरा लोटेको लोटै गर्न पारे क्या।
उतै भयो।
रोक्न त रोके के अरे होइन, प्रयास लास्टै गरेका। 4 4 8। अरे भाइ भाइको 7।
अलिकति सबैले सुन्छन् है नि त।
काट्यो यार पहिल्यै बलमा है।
राम्रो राम्रो।
हजुर 7 विकेट भयो।
त्यसले फलो गरेर केटी हानेको
त्यही भाइ हो के है बोलेन।
यसो गर्ने होला क्या के चुप।
भाइले
अचानक भइसक्यो होइन।
7 8 9 10। अब त जुन ब्याट पछि लाइन राखेको हुन्छ नि एकजना। दिएन दिएन एक रन ल्याउँदा उता जाला भन्ने थियो। फेरि यार
दिएन, त्यस्तो छ खाने।
कस्तो बिचरा होइन, केही होइन। अब खेल त हो, यस्तो हुन्छ नि। हुन त क्याच गरिकन लास्टै छिटो हान्नु देखेर
छोला।
हेरेको हेरै भयो नि बस। बिचरा यता न उता गरे, यता किन बस्यो होला नि बिचरा, मेसो भएन नि त, मेसो भएन नि त बिचरा, यता गएर हेरेको हेरै भयो, छोइदिइहाल्यो नि। होइन त्यो त 100% आउट भयो नि। बस्यो अब घेरा, अब घेराभित्र होला भन्ने सोचे उताबाट। यो यस्तो विकेट किपर रहेछ यो भाइ, ध्यान त कस्तो अप्ठ्यारो बल छोड्छ यो राम्रो। अका तातो एकदम हरियो हो। घेरो आइसक्यो आएन हेर, घेरो लग्यो कि आएन ग्यापै। 8 भयो। भाइले हजुर बलिङ त यो ऊ हुन्छ प्रदेश चिल्ड्रेन लाइफमा सिडिए छ, तर प्रदेशबाट पनि खेल्न सक्छ। यो जिल्ला स्तरीय जस्तै हो नि त नि होइन, यो सिडिए र स्कुलमा भयो त। त्यो चौका ठिकै छ नि त, रनिङ गरेको ठाउँ
छोरा लाग्यो नि त्यही त।
यो बिचरा ऊ जीवनको छोरा आइछ। कति रन छ, कति ओभर भयो केही त्यही भएर यिनीहरूले रनिङ गरेका हुन् के अरे हानिन्छ। यो त बलर त कडा बलर होइन नि, हेर्नु राम्रो। ए यो बाबुले सबभन्दा 7 हो के अरे नम्बर, चारैजना छन् कडा। वाइड दिन भयो, वाइड फ्री हिट दियो भने त सर, फ्री हिटमा त ऊ भयो नि गर्दैन क्या। ल बिचरा, ए गइसक्यो किन हान्ने र बिचरा। गइसक्यो। 75 रनले जितेका हुन् अमर आदर्शलाई, ए अमर आदर्श आदर्श विद्यालय 75 रनमा चिल्ड्रेन लाइफले 1 विकेट गएको, उनीहरूको 10 र 11 9 विकेट गएको। होइन छोइयो होइन, ब्याटमा छोइयो र छोइयो होइन, छोइयो ब्याटमा छोइएको
छोइएन छोइएन छोइएर त यस्तो हुँदैन भनेको त।
अल आउट भइसक्यो र अझ छन् होला सर, 8-9 भयो।
टिम राम्रो रहेछ। अभिलाष 4 नम्बरमा हो ब्याटम्यान, अझ जानै परे छैन। जम्मै यहाँ 2 जनाले हान्यो चिल्ड्रेन लाइफबाट। एक विकेटकै क्षतिमा हानेको छन् एकपटक दुई विकेट।
कति रन भयो टोटल?
रन 100 भन्दा माथि छैन, तर तेलाउँछै छैन। होइन 50बाट त माथि हानेका चौका त हानेका 100 छैन, लगभग 80 आसपास होला क्या।
60-70को रन रेट होला कि अझ पुगेन, 100 पुगेन।
खास अब तेलाउँछै छैन क्या धेरै जसो। अब त्यही चौका र छक्का हाने बाहेक त रनै दिए छैन।
वाइड आएको थियो, वाइड
वाइडले का बलर 4 जना रहेछन् होइन बाबु यो चिल्ड्रेनमा? अलि कडा बलर 4 जना। ब्याटम्यान लगभग जम्मैले हान्छन् होला, 7 जना छन् कि हो।
गयो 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 गयो।
आत्तिन
बाग्लुङ जिल्ला क्रिकेट संघको आयोजनामा भइरहेको यस अन्तर्मावि स्तरीय क्रिकेट प्रतियोगिताको फाइनलमा अहिले अमर आदर्श र चिल्ड्रेन लाइफ जुटिरहेका छन्। अहिलेसम्मको अवस्थामा अमर आदर्श माध्यमिक विद्यालयले 10.2 ओभरमा 72 रन बनाएर 9 विकेट गुमाएको छ। अहिले स्ट्राइकमा राज रहेका छन् भने बलिङ सुशान्त पन्तले गरिरहेका छन्।
72 10 पोइन्ट कति रे?
10 पोइन्ट कति ओभर? विकेट त धेरै गइछ। यिनीहरूलाई फेरि थाहा हुन्छ विकेट कति हो।
र यहाँ राम्रो बलिङ यहाँ सुशान्तको।
गोकान्छ ओए अमूल्य, विकेट कति गयो?
बाग्लुङ जिल्ला क्रिकेट सङ्घको यस प्रतियोगितामा सहयोग गर्नुहुने एन्जल हार्ट स्पोर्टलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
10 पोइन्ट
र बल केही बेर हावामा थियो, त्यससँगै एक रनका लागि खेलिदिएका छन् त्यहाँ राजले।
एक रन, एक
र यो सँगै अमर आदर्शले 73 रन बनाउन सफल भएको छ।
बल्ल माथि
र स्ट्राइकमा आशीर्वाद, बलिङ गर्दै सुशान्त। त्यसै गरी हामीहरूलाई सहयोग गर्नुहुने ग्रेट हिमालयन क्रिकेट एकाडेमीलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
स्लट खाली भयो, डेट बुक गर भनेर आएको।
राम्रो पिच यहाँ सानो कदका खेलाडी आशीर्वादले चौका प्रहार गर्दै टिमको स्कोरलाई 77 पुगाएका छन्।
अहिले गर्नु क्या?
देख्दा सानो हाइटका भए पनि उनले इजिली पिक गरेका थिए बललाई, अफ स्टम्पको बललाई।
होइन, त्यो 23 गतेलाई डेट बुक भइसक्यो।
त्यसै गरी हामीलाई यो
सबै त आइयो
ठिकै छ।
प्रतियोगितामा सहयोग गर्नुहुने इन्सपायर ग्लोबल एजुकेसन प्राइभेट लिमिटेडलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यहाँ बजार आएको थिएँ,
त्यस्तै गरी
चिल्ड्रेन लाइफको र
नेपाली युवा खेलकुद विकास मञ्चलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
कति कति हाल्ला यहाँ उही
बल केही बेर हावामा त्यहाँ आशीर्वादले अगाडि बढेर खेल्न चाहन्थे।
72मा 74 कति रन छ 12 ओभरमा।
यो सँगै 11 ओभरको समाप्तिमा 9 विकेट गुमाएर 77 रन बनाएको छ अमर आदर्श माध्यमिक विद्यालयले।
के अरे अमर आदर्श
त्यसै गरी
लास्ट।
11वटा विद्यालयले भाग लिएका थिए। अहिले फाइनल खेलमा अमर आदर्श माध्यमिक विद्यालय र चिल्ड्रेन लाइफ माध्यमिक विद्यालय बीच खेल भइरहेको छ र अहिले अन्तिम ओभर यो पहिलो
दुई बाबुकोमा हान्छन् होला अलिकति।
होइन, यहाँ कति हान्छ नि यति हेर्ने मात्र हो।
इनिङको
अघिचोटि 23को हाई भयो।
गौरव गोतामेले बलिङ गरेको थियो। यहाँ नो बलको इसारा, फिल्ड रेस्ट्रिक्सन यहाँ फिल्डको कारणले यो सँगै फ्रीको इसारा, यहाँ 6जना फिल्डर बाहिर, सर्कलभन्दा बाहिर फ्री हिट रहेको छ। र यो सँगै अमर आदर्शले 78 रन बनाउन सफल भएको छ।
फेरि केबल।
गौरव गोतामे बलर, राज ब्याट्सम्यान। हेरौँ यो स्कोरलाई डिफेन्ड गर्न सक्छन् सक्दैनन्।
यस्तो स्पिनरलाई पनि कस्तो ठाउँमा कसरी गरे भन्ने कुरा हो।
र यहाँ
कहाँ जान्छ?
त्यहाँबाट त्यो बललाई उनले पिक गर्न सकेनन् र डट बल।
तर यो
साह्रै लेभल नमिलेको पनि छैन
सँगै अब अन्तिम 5 बल रहेको छ। स्ट्राइकमा राज।
5 बल बाँकी।
डट बल निकै नै तल बसेको थियो त्यहाँ, ब्याट्सम्यानले पिक गर्न सकेनन्। दोस्रो बल पनि डट बल हुन पुगेको छ।
लाइनमा फाल्यो भने बल्ल
अनि यस्तो क्या बाली बाली गयो अनि अनि
यस प्रतियोगितामा अनलाइन अम्पायरिङ गर्ने सहयोग गरिदिनु हुने
उनीहरूको बल धेरै जसो लाइनमै छैन त्यहाँ।
र यहाँ हावामा बल छ, हेरौँ, राम्रो क्याच चिल्ड्रेन लाइफ माध्यमिक विद्यालयका कप्तान सम्राट आचार्यले
7 नम्बर खेला छ।
आफ्नो टिमलाई उत्कृष्ट क्याच दिलाएका छन् र यो सँगै 78 रनमा अल आउट भएको छ अमर आदर्श र 79 रनको टार्गेट रहेको छ
78 रन
चिल्ड्रेन लाइफ माध्यमिक विद्यालयलाई।
अमर आदर्श।
पछि त मरकी मारेर हानाइले नि जित्छन् क्या जम्माबाट।
र अबको 5 मिनट पछाडि
अबको खेल ब्याटिङतर्फ चिल्ड्रेन लाइफ र बलिङतर्फ अमर आदर्श।
त्यस्तै गरी आएको यस खेलको र पहिलो बलमै सटिक बल थियो त्यहाँ पिक गरिदिएका छन्, चौका प्रहार गरेका छन् त्यहाँ। र रोनित आचार्य
चौका प्रहार गरेका छन्।
74मा
आक्रामक मुडमा खेलेका छन् त्यहाँ। अमर आदर्श माध्यमिक विद्यालयले आफ्नो स्कोरलाई डिफेन्ड गर्न निकै नै राम्रो बलिङ गर्नुपर्ने हुन्छ भने चिल्ड्रेन लाइफ बोर्डिङ स्कुलले सेन्सिबल क्रिकेट खेले पनि यो म्याचमा उसले आफ्नो प्रदर्शन गर्न सक्छ।
बाहिर आउन लाग्यो पावर प्लेमा अब 5औँ विकेट अलि पेलो भने त अनि चौका आइहाल्छ।
सँगै दोस्रो बलका लागि सचिन आचार्य, राम्रो बलिङ यहाँ र त्यहाँ टिम पनि उत्कृष्ट बलिङ कमब्याक गरेका थिए त्यहाँ सचिन आचार्यले। रोनित आचार्य त्यहाँ आउट हुन पुगेका छन्।
मजाले खेल्ने
हावामा बल र त्यहाँ फिल्डरले त्यहाँ भेटाउन सकेनन्, यो सँगै चौका पुगेको छ।
कि हजुर राम्रो हान्छन् क्या। अब फेरि
यहाँ दुई चौका प्रहार गरेका छन् यहाँ रोनित आचार्यले। पावर प्लेमा हामी दुईजना मात्र फिल्डर बाहिर देख्न सक्छौँ। राम्रो डिफेन्स त्यहाँ एक रनको लागि खेलिएका छन् उत्कृष्ट
आइपिएलमा त्यही खेल्छ
खेल त्यहाँ रोनित आचार्यको। र स्ट्राइकमा अहिले आएका छन् प्रतीक सापकोटा, जर्सी नम्बर 10 का खेलाडी प्रतीक सापकोटा।
खेलेको दुई ओभर हुन्छ के अरे यी भाइको
हावामा बल र यहाँ
क्या अरे
पुनः चौका, यहाँ मिसफिल्डसँगै चौका हुन पुगेको छ। र यसरी हामीमा चिल्ड्रेन लाइफ माध्यमिक विद्यालयका प्रधानाध्यापक नवराज श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
लगभग अरूमा नि होइन 7 जना ब्याट्सम्यान
यहाँ आक्रामक खेल खेलेको छ यहाँ चिल्ड्रेन लाइफले स्ट्राइकमा र त्यहाँ रनआउटको चान्स थियो त्यहाँ र त्यहाँ वाइडको इसारा भए पनि यस ओभरको समाप्तिमा 14 रन बिना विकेटको क्षतिमा
एक रन ल्यायो।
ब्याटिङ गरेको छ। जर्सी नम्बर 10 का खेलाडी अहिले ब्याटिङ गर्दै वाइडको इसारा अम्पायर दिपेन्द्र खड्काद्वारा। बलर मरिन खड्काले त्यहाँ वाइड बल गर्न पुगेका छन्। यो सँगै स्कोरमा 1 रन थप्न सफल चिल्ड्रेन लाइफको टिम। निकै नै राम्रो बल, अफ स्टम्पदेखि बाहिरपट्टिको बल ब्याट्सम्यानले पिक गर्न चाहन्थे तर यहाँ पिक गर्न सकेनन्।
अपील थियो वाइड छैन है।
खेलेकै हुन् क्या यिनीहरू।
यहाँ गर्मागर्मी देख्न सक्छौँ फिल्डभित्र।
के
सँगै 2 रन लिन सफल त्यहाँ खेलाडी
यहाँ फुत्किएको छ बल, हातमा आउन सकेन। 2 रनको लागि मौका।
प्रतीक सापकोटा त्यहाँ टिमको लागि 2 रन लिन सफल। मेरिन खड्का बलिङ गर्दै स्ट्राइकमा प्रतीक सापकोटा।
क्याप्टेन को हो नि बाबु यिनीहरूको? 7 नम्बर हो क्याप्टेन यो भाइ।
फेरि पनि वाइडको सिग्नल त्यहाँ बलरले आफ्नो दिशा चेन्ज गरिरहेका छन्।
राम्रो बलिङ
चालु नेटको बल रहँदा बलरले कसिलो बलिङ गर्नुपर्ने हुन्छ भने चिल्ड्रेन लाइफ सेन्सिबल गेम खेल्दा पनि
आदर्श छ बलिङमा भने चिल्ड्रेन लाइफ ब्याटिङमा यति बेला
त्यतिन्जेल कति आउट भयो थियो?
78 रनको
3 विकेट गइसक्यो।
जित्न सक्छ।
स्कोर बनाएको थियो आदर्शले भने।
र वाइडको सिग्नल अम्पायरद्वारा र वान बाउन्सको पनि त्यहाँ बल केही माथि उठेको थियो,
यिनीहरूको 3 विकेट गइसक्यो क्या त्यति बेला।
त्यसलाई कट गर्न चाहन्थे प्रतीक तर कटाउन सकेनन्। फेरि पनि वाइडको सिग्नल त्यहाँ वाइड
नजिकको उताबाट गएको त नजिकबाट गयो।
त्यहाँ वाइड बल गर्न पुगेका छन्। त्यहाँ कप्तानले आफ्ना खेलाडीलाई सम्झाउँदैछन्। त्यहाँ अमर आदर्शको टिममेट हामी आकार हावामा बल र यो सँगै फेरि मिस्टेक सँगै चौका र बल बाउन्स भएर फिल्डरलाई लाग्न पुगेको थियो।
कति भयो? 20 रन त आइसक्यो।
चौका दिएका छन् फेरि पनि खेलाडीले ब्याट्सम्यानले।
24 रन बनाउन सफल भएको छ यहाँ एक बिना विकेटको क्षतिमा
27मा त लगभग 4 विकेट गइसक्यो नि त। पहिला गएको
र राम्रो पिक गरेका छन् त्यहाँ फाइन लेगतिर चौका प्रहार गरेका छन्। त्यहाँ जुन
फेरि पनि चौका,
खेलाडीहरू सर्कलभन्दा भित्र थिए इजिली चौका पिक गरेका छन् त्यहाँ जर्सी नम्बर 10 का प्रतीक सापकोटाले।
2 रन आयो क्या कि 3 लिएर
धन्यवाद
यिनीहरू
र त्यहाँ मिसफिल्ड हुन पुगेको छ
चौका भएन भएन कि दुना पर्छ क्या फेरि।
र
2 रन पक्का आयो 3 लिएर
2 रन।
30 रन
30 रन
31 रन लिन सफल भएको छ अमर आदर्शको टिम।
30 रन भनेपछि कतिको हिसाबले 6 दुना 12, 6 6 पञ्चे 30 भयो।
31 रन चिल्ड्रेन लाइफको टिमले ल्याउन सफल भएको छ।
6 भनेपछि 12 3 चौक 12 3 36 होइन, लगभग 3.5 3कै
लक्ष्य 79को टार्गेट रहेको छ। यो सँगै दोस्रो ओभरको समाप्तिमा 31 रन बिना क्षतिमा टार्गेट रहेको छ 89।
12 बलमा 31 है, 12 बलमा 12। त्यही गरेर विकेट।
राम्रो थियो प्रहार गर्दै रनआउटको चान्स, तर सजिलै त्यहाँ रन पुरा गर्न सफल भएका छन्। वाइडको सिग्नल अम्पायरद्वारा सँगै 38 रन बनाउन सफल चिल्ड्रेन लाइफको टिम। राम्रो पिक गरेका छन् र यो सँगै चौका प्रहार
ताबडतोड चौका।
झन्डै 38 रन बनाउन सफल चिल्ड्रेन लाइफको टिम।
अब झन् हान्छ। 5 ओभरमै लग्यो भने त
राम्रो पिक गर्दै छक्का प्रहार गर्न सफल भएका छन् यहाँ चिल्ड्रेन लाइफ माध्यमिक विद्यालयका खेलाडी जर्सी नम्बर 10 का प्रतीक सापकोटा र यो सँगै खेलको स्कोर 44 पुगेको छ। जितको लागि 35 रनको आवश्यकता रहेको छ यहाँ। वाइडको सिग्नल यहाँ अम्पायरद्वारा।
आत्तिएपछि वाइड हुन्छ सर, आत्तिन्छ। उल्टोतिरबाट त यति नजिकबाट गयो भने पनि वाइड।
बाग्लुङ जिल्ला क्रिकेट संघदृारा आयाेजित यस माध्यमिक विद्यालय स्तरीय क्रिकेट प्रतियोगिताको फाइनलमा अहिले चिल्ड्रेन लाइफ माध्यमिक विद्यालय र अमर आदर्श माध्यमिक विद्यालय बीच खेल भइरहेको छ फाइनल खेल। र नो बलको सिग्नल अम्पायरद्वारा
नो बलमा त फेरि हिट हान्नु है,
फ्री त्यहाँ प्राप्त गरेका छन् चिल्ड्रेन लाइफ माध्यमिक विद्यालयका खेलाडीले। र अब जितको लागि मात्र 25 रनको आवश्यकता।
होइन उसले नि हान्छ।
र प्रहार गरेका छन्
टाइमलाई हाने क्या प्रेसरमा नपरिकन।
र 40-50 रन बनाउन सफल भइसकेको छ यहाँ चिल्ड्रेन लाइफको टिम 3 ओभरमै।
पावर प्लेमै सक्ने भयो। कहाँ कहाँ पहिलाका उ गर्थे होइन का, अहिले नि उ छने।
वाइडको इसारा यहाँ अम्पायरद्वारा, यो सँगै 51 रन। बाग्लुङ जिल्ला क्रिकेट संघदृारा आयाेजित यस अन्तर बिध्यालय स्तरीय क्रिकेट प्रतियोगिताको आज फाइनल खेल भइरहेको छ। मिसफिल्ड सँगै 2 रन लिन सफल त्यहाँ खेलाडी।
के अरे, तर यस्तो लिन पर्ने थिएन। अब हौसी
चिल्ड्रेन लाइफले सँगै 53 रन बनाउन सफल भएको छ भने जितको लागि अब मात्र 26 रनको आवश्यकता छ।
26 रनको अब not out नै केटा शुद्ध खेलेका, छोड्ने बल छोड्ने हान्ने बल हाने होइन।
बाग्लुङ जिल्ला क्रिकेट संघदृारा आयाेजित यस प्रतियोगितालाई हामीलाई सहयोग गर्नुहुने एन्जल हट माध्यमिक विद्यालयलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी ग्रेट हिमालयन क्रिकेट एकाडेमी काठमाडौँ सँगै 57 रन बनाउ
यहाँ पनि गेम जित्नु भयो क्या।
र यो सँगै फेरि चौका प्रहार गरेको छ।
केटाहरूले
यहाँ
रमाइलो नि बनाएको केटाहरूले होइन।
61 रन लिन सफल भएका छन्।
अब
चिल्ड्रेन लाइफको तर्फबाट 61 रन।
झस्काएर जाऊ हानेर जाऊ। हजुर, फेरि ढुक्क खेले हान्छ सर। प्रेसरमा छैन यिनीहरू।
र यहाँ क्याच ड्रप गर्न पुगेका छन् यो जर्सी नम्बर 8का खेलाडी। र यो सँगै ओभरको समाप्ति, 4 ओभरको समाप्तिमा 65 रन हान्न सफल भएको छ यहाँ चिल्ड्रेन लाइफको टिम।
4 ओभरमा 65 पुरा।
65 रन बनाएको छ। जितका लागि अब मात्र 17 रनको आवश्यकता छ।
12 ओभरको समाप्तिमा 65 रन। नरेन खड्का न्यू बलर भने रोनित आचार्य ब्याट्सम्यान। र यससँगै पहिलो विकेट गुमेको छ चिल्ड्रेन लाइफको र 65 रन बनाउँदा टिमको स्कोर 65 सँगै एक विकेट गुमाएको छ। जितको लागि 17 रन आवश्यकता। नयाँ ब्याट्सम्यानको रूपमा सम्राट र यस सँगै स्ट्राइकमा सम्राट आचार्य र बलर नरेन खड्का। बाग्लुङ जिल्ला क्रिकेट संघदृारा आयाेजित यस विद्यालय स्तरीय क्रिकेट प्रतियोगिताको फाइनलमा अहिले चिल्ड्रेन लाइफ माध्यमिक विद्यालय र अमर आदर्श माध्यमिक विद्यालय बीच खेल भइरहेको छ। अहिलेको अवस्थामा जितको उन्मुख रहेको चिल्ड्रेन लाइफले 65 रन बनाइसकेको छ भने जितलाई 17 रन आवश्यकता। नयाँ वाइटको सिङ्गल अम्पायरद्वारा र सँगै 63 रन।
केटाले वाइट फालेर नि दिन्छन् क्या यो म्याच पुरा हुन्जेली।
र यहाँ बल हेरौँ क्याच हुन्छ हुँदैन। र यो सँगै अमर आदर्शका क्याप्टन सचिन आचार्यले उत्कृष्ट क्याच गर्दै दुई विकेट लिन सफल भएका छन्। त्यहाँ कृपया सम्पूर्ण खेलाडी भाइहरू खेल भावना सहित खेल्नुहोला। 3 रन 16 रनको आवश्यकता यहाँ।
चिल्ड्रेन लाइफ 63 रन,
र एउटा केही डिस्कसनको लागि अम्पायरले एकछिन खेल रोक्नु भएको छ। टेक्निकल समस्यापछि खेल पुनः सुचारू हुँदैछ। चिल्ड्रेन लाइफ बोर्डिङ स्कुललाई अब जितको लागि 16 रन मात्र आवश्यकता छ। उसको हातमा 8 विकेट रहेको छ। र सँगै चौका प्रहार गरेको छ र समाप्ति पुगेको छ 67 रन।
चौका प्रहार गरेका छन्।
र यो सँगै ओभरको समाप्ति र अब 67 रन जितको लागि 12 रनको आवश्यकता। बाग्लुङ जिल्ला क्रिकेट संघको आयोजनामा भइरहेको यस माध्यमिक स्तरीय क्रिकेट प्रतियोगिताको फाइनलमा अहिले जितको लागि 12 रन आवश्यकता। अहिले फाइनल खेल भइरहेको छ। जितको लागि 12 रन हातमा 8 विकेट रहेको छ। यसैबीच बलिङ गर्न आएका छन् रिजन सिरिज र स्ट्राइकमा छन् जर्सी नम्बर 10 का खेलाडी र त्यहाँ केही बलिङ गर्न रिजन सिरिज, स्ट्राइकमा जर्सी नम्बर 10 का खेलाडी चिल्ड्रेन लाइफका र नोबल अब्बल र चौका प्रहार गरेका छन्। कार्तिक 37 व्यक्तिगत रन बनाएर खेलिरहेका छन् त्यहाँ जर्सी नम्बर 10 का खेलाडी। रनआउटको चान्स थियो तर टोलीले एक रन दिन सफल र यो सँगै जितको लागि 6 रनको आवश्यकता। त्यहाँ वाइडको इसारा अम्पायरद्वारा, यो सँगै जितको लागि 5 रनको आवश्यकता। बल र सँगै चौका प्रहार गरेका छन् त्यहाँ खेलाडीले। स्कोर लेभल भएको छ यहाँ र जितको लागि 1 रनको आवश्यकता। जितको लागि 1 रनको आवश्यकता। अमर आदर्श माध्यमिक विद्यालय र चिल्ड्रेन लाइफ माध्यमिक विद्यालय बिच अहिले यो अन्तर्मावि स्तरीय विद्यालय क्रिकेट प्रतियोगिताको फाइनलको हामी अन्तिम चरणमा छौँ। हेरौँ को विजेता हुन्छ। र यो सँगै चिल्ड्रेन लाइफ माध्यमिक विद्यालय स्तरीय क्रिकेट प्रतियोगिताको फाइनल जितेको छ र यो सँगै विजेता बन्न सफल भएको छ चिल्ड्रेन लाइफ माध्यमिक विद्यालय। र चिल्ड्रेन लाइफ माध्यमिक विद्यालयलाई हामी बधाई दिन चाहन्छौँ भने त्यस्तै गरी विजेता बन्न सफल भएको
अमर आदर्श र चिल्ड्रेन लाइफ बीचको खेलमा चिल्ड्रेन लाइफ विजेता हुन सफल भएको छ।
अमर आदर्श माध्यमिक विद्यालयलाई हामी पनि बधाई दिन चाहन्छौँ।
7 ओभरमा जित्यो।
र यहाँ निकै नै रोमाञ्चक खेल हामी देख्न भएको छ। हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र यो सँगै यस पछाडि प्राइज डिस्ट्रिब्युसन कार्यक्रम रहेको हुनाले यो माइक्रोफोन म अभिषेक पटुवाल छेत्रीलाई म हस्तान्तरण गर्न चाहन्छु।